अहिले फर्स्टमा चाहिँ अब हाम्रो लाइफस्टाइल सुरु गरिदिउँ, राइडमा चट्ट लाएर जाउँ, अरू भने पनि त्यस्तै हो। लाखपति बाल्नु भएको रहेछ यार। यस्तो ठाउँमा बस्न एउटा बुढी चाहिँ चाहिन्छ क्या है। जर्सिन पवा साइडमा आइपुगिसक्यो है। अब यहाँबाट सर्र लाएर एकछिन उता डाँडा छ फेरि, जहाँ हेरे त्यहीँ दामी क्या, जहाँ हेरे त्यहीँ दामी क्या। ल नदिने अय्या ल ऐँसुल खाने हो अब चट्ट लाएर। ल फाइनली हाम्रो निम्की सकियो। हाम्रो नानुको सकेको छैन यार आमामा है। मलाई एउटा देऊ न, एउटा एउटा देऊ न, नदिने। तपाईँहरूको म यो ऊ त्यहाँनिर यो के लेखिरहेको छ क्या, त्यहाँसम्म जान्छु म। तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि त्यहाँनिर एकछिन बस्नेवाला। Okay, so hey everyone, welcome back to my YouTube channel. Yeah, sorry होइन। Okay, so hello and दर्शन, नमस्ते एभ्रीवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with के के हो के के हो। ल अब हल्का यसो त्यो रिभिल गर्ने लाइफस्टाइलहरू हेनतेनहरूको बारेमा पनि कुरा हुँदै थियो होइन। अब त्यो चाहिँ बिस्तारै बिस्तारै छोटो मिठो कुरा हुँदै जान्छ होइन। एक वर्ष दुई वर्षको कुरा छ नि त, अनि त्यही भएर चट्ट लाएर बिस्तारै हामी गफ गर्दै जाउँला। अहिले फर्स्टमा चाहिँ अब हाम्रो लाइफस्टाइल सुरु गरिदिउँ, राइडमा चट्ट लाएर जाउँ, अरू भने पनि त्यस्तै हो। ल अहिले एकछिनमा राइडमा भेट्छु म। अब भने मतलब अहिले चाहिँ म अब कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म अब कालेहरूकोतिर जानु पर्ला सायद। फर्स्टमा भगवत चोकतिर नि यसो डुल्न जानु पऱ्यो। अनि अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ कति बजे थाहा छ? आजको टाइमहरू हेनतेनहरू पनि भनिदिउँ ल। अप्रिल 4 के अरे 12 बजेर के अरे 11 बजेर 9 मिनट गइरह। कला यार मलाई त। ल केटा हो, तपाईँहरूलाई म त्यत्तिकै मेरो र भ्लग भन्छु त। अब हाम्रो एउटा लङ राइड जाने प्लान भयो होइन। अब तपाईँहरूलाई म एकैचोटि अब फिक्स भएपछि अनि त्यसपछि राइडतिर एकैचोटि भेट्छु ल। आज तपाईँहरूलाई म लङ राइडमा लान्छु अब बाहिर भ्याली बाहिरतिर। अब यो भ्लग चाहिँ तपाईँहरूको फुल भ्लग चट्ट लाएर इन्जोय गर्नुहोस्। अनि त्यसपछि हाम्रो के अरे सोलो टक एउटा हुन्छ, अनि त्यसपछि चट्ट लाएर लाइफस्टाइल सुरु। यति भन्दै अहिले चाहिँ मैले बाई बाई। ओ my God, के हो मामा त खतरै पड्काइदिनु भयो त यार मामाले त। उता गाडी आयो यार, खतरा पड्काइदिरहेको मामाले त। आमा समातेर लिएर बाइक होला, कसको बाइक हो? हो रुमाल सुमाल सब बाने खाँदा यार। त ठुलो केटा फिलअप गर्दैछ यार अहिले चाहिँ। ओहो के हो, नक्कली गन पनि छ त, के हो के हो यार यो बाइक खतरै छ। के हो नक्कली गनसन बोकेर हिँड्नु भएको त म। दाइ के अरे यसमा फुल जान्छ जस्तो लागिरहेको छ, 2 लिटर पहिला हालिदिनु ल।
फुल गर्ने।
के अरे फुल गर्ने, फुल 2 लिटर अट्छ भन्ने चाहिँ ऊ छ, बिस्तारै गरिदिनु ल।
यो चाहिँ कसरी बल्छ यहाँको लाइट?
यहाँबाट यसरी यहाँबाट बल्छ यार। 2 लिटर हेरौँ अनि ओहो 202 पुगिसक्यो। क्युआर दिनु न मलाई 800। एकैछिन अब एउटा छोटो मिठो हामी लङ राइडमा जाँदैछौँ क्या, लङ राइडमा जाँदैछौँ। अनि त्यसपछि अब बिस्तारै म तपाईँहरूलाई अपडेट दिन्छु। अनि आज चाहिँ अब तपाईँहरूको एकछिन चाहिँ बाहिर राइडमा निस्किन्छु। अनि आज पनि राइड सेयर हुन्छ कि हुँदैन थाहा नै छैन यार। कस्तो धुलो उड्यो यार। ल केटा फाइनली म राइडमा निस्किसकेँ है। अब चट्ट लाएर अब एकैचोटि म तपाईँलाई कहाँ भेट्छु भन्दाखेरि तपाईँहरू पनि छ खानुहुन्छ क्या, तर म भेट्दिनँ, यतैबाट भेट्छु होला, नत्र उतै गएर भेट्थेँ। अब ल चट्ट लाएर भ्लग इन्जोय गर्नु। त्यही केटाहरू पनि के उटपटाङ गरेर आएको रहेछ नि यार, सायद केहीको र्याली होला, तर मामा फेरि अगाडि नै थियो क्या। आम्मा म चाहिँ राइडतिर निस्किसकेँ है त। चट्ट लाएर अब राइडमा निस्क्यौँ। अनि अब फिक्स चाहिँ कहाँ छ भन्दाखेरि अब फेरि ल केटा चट्ट लाएर अब हामी अहिले राइडमा निस्किँदैछौँ। योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु ल। के अरे मैले अहिलेसम्म केही पनि डिमान्ड राखेको थिइनँ क्या, मेरो पहिलेदेखि एउटै डिमान्ड थियो होइन, त्यो पनि पुरा भएपछि मात्रै भन्छु म। अनि त्यसपछि अलिकति बाँकी छ, अब तपाईँहरूलाई केही पनि भन्दिनँ, त्यो कति टाइम लाग्छ कस्तो टाइम लाग्छ मलाई मतलब भएन। त्यो बेलासम्म चाहिँ हजुरहरू मोटो भ्लग चाहिँ इन्जोय गर्नु ल, किन भन्दाखेरि मैले त्यो भएपछि मात्रै तपाईँहरूलाई सबै कुरा भन्न सक्छु। अनि त्यसपछि भन्छु पनि क्या। अहिले चाहिँ अब चट्ट लाएर मेरो चट्ट लाएर निस्क्यौँ यार, धेरै नबोलौँ ल, bye bye, enjoy the vlog, bye. So ल केटा अघि मैले के के भने थाहा भएन होइन, अब अहिले त चट्ट लाएर म राइडतिर निस्किसक्यो। सो ल केटा अब चाहिँ राइडतिर निस्क्यौँ होइन। अब आजबाट चाहिँ हाम्रो चट्ट लाएर अब राइड सेयर पनि सुरु हुँदैछ। अनि त्यसपछि अब के अरे लाइफस्टाइलको अब जे होस् मजा आउने भयो यार, अरू चाहिँ म केही पनि भन्दिनँ होइन। अब के हुन्छ कसो हुन्छ हजुरहरूले यसो हेर्दै जानु होला। त्यो भन्दै आजको राइड पनि सुरु गरिदिउँ। अब अहिले चाहिँ म अब यहाँ हाइवेतिर निस्किन्छु पहिला, अनि त्यसपछि तपाईँहरूसँग बोल्छु ल। झन् चाहिँ टाइम पनि भनेको छैन यार मैले त, टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 1:13 भएको रहेछ है, ए 13 रे 31। थैट कस्तो गर्मी रहेछ यार। थैट यहाँ चाहिँ अहिले अब के अरे रुख आएर शीतल भयो होइन, नत्र गर्मी चाहिँ लास्टै छ। थैट अब लास्टै गर्मी हुन्छ झन्। अस्ति नेपाली के अरे गर्मी धेरै हुन्छ भनेर, अनि त्यसपछि गर्मी धेरै भयो भनेर चिसो पनि धेरै हुन्छ भनेको होइन, लास्टमा त उल्टो पो भइदिएर भने। अझै धेरै चिसो हुन्छ जस्तो लागेको थियो, छ्या तर भएन क्या। वा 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 पुरा त्यो के अरे हावा लागेर क्या दामी देखिरहेको रहेछ क्या रुख त। ओइ कस्तो हावा लागेको। सोचेको थिइनँ है, केही सोचेको थिइनँ, नढाँटिकन भनेको मैले केही सोचेको थिइनँ। तर नसोचेको जहिले पनि मसँग नसोचेको हुन्छ क्या, राम्रो होस् या नराम्रो। अनि मेन कुरा भनेको म तपाईँहरूलाई नराम्रो कहिले पनि देखाउँदिनँ है, जहिले पनि के अरे राम्रो देखाउँछु, त्यो चाहिँ जहिले पनि याद राख्नु होला। अनि त्यसपछि यो भ्लगको ह्यानत्यानको चक्करमा केही पनि नभन्नु क्या केटा हो, कसम मैले तपाईँहरूसँग एउटा यसो मेमोरिज अनि त्यसपछि के अरे ऊ मात्र सेयर गरेको हो क्या, नत्र जति नै नराम्रो भए पनि म कहिले पनि देखाउँदिनँ क्या। अब के कुरामा कसो कुरामा त्यो छोडिदिउँ होइन, चट्ट लाएर मेरो लाइफको एउटा राम्रो पाटोहरू मात्र इन्जोय गर्नु। यति भन्दै अब चट्ट लाएर राइडतिर निस्क्यौँ।
आज र भोलि छ अनि त्यही भएर टाइमको।
I could, I would get myself out this mess. But if I could, I would get myself out this madness. But if I
ल स्मल अपडेट है त। अहिले चाहिँ म यता साँखुतिर आइपुगेको अवस्था है। यहाँनिर जस्तो चलपल रहेछ, पूजा रहेछ, पूजा लाखपति पाल्नु भएको रहेछ यार। ल जर्सिन पौवातिर प्रस्थान हुँदै।
बिस्तारै बिस्तारै
यस्तो ठाउँमा बस्नु त एउटा बुढी चाहिँ जान्छ क्या है।
होइन, यतिको ठाउँमा बसेर के आनन्द आउँछ कि है, हेर्दै हेर न।
ल केटा अहिले चाहिँ हामी यता जर्सिन पौवा साइडमा आइपुगिसक्यो है। अब यहाँबाट सरर लाएर एकछिन राइडमा चल्थ्यौँ। फिक्स चाहिँ छैन होइन, अब जहाँनिर मैले अघि नै भनिसकेँ जहाँनिर पुगिन्छ त्यहाँनिरसम्मको हिन्ड हुन्छ।
यो बत्तीको तारहरू कति तल तल है।
हेर ट्रान्समिटरै तल छ, बत्तीको तारको कुरा छ। को आना
केटी क्या केटी मोटर बाइक तर त्यसको फेस राम्रो अन्डा आकारको छ क्या त्यो आना आना जस्तो छ।
ए अँ त्यस्तो केटीहरूको हो। ल यहाँनिर फ्यान्टा छ होला, यहाँनिर फ्यान्टा लानु पऱ्यो। एकछिन माथि बस्नुपर्छ। ओ लु त म बाइक घुमाउँछु।
कहाँ
कहाँ बाटै रहन्छ यार, थेत्तेरिका। म उता डाँडा छ फेरि। यसलाई माउरीको गुड भन्दैन भने तँलाई कतिचोटि भन्नुपर्ने मैले?
के गर्नु
कमिलाको गुड भन्छ कि। ओइ ल फोहोर चाहिँ गरे छैन है, फोहोर चाहिँ गरे छैन है, फोहोर सोहोर बोकेर हिँड्दा सिभिक सेन्स क्या दामी छ यार ठाउँ।
अब यति
Now look at where I'm standing. Take my head apart. It's borderline chaos, little inches off. While the ceremony's about to start, I call you red-handed. I see you in the dark.
बिस्तारै
Beside the bonfire, torn by the flame.
पानी अमाल होइन है।
कुन चाहिँ?
Feed me
त्यो
अँ
instructions while you tossing me in.
कमिला छिरे क्या बास।
मात्रै खिच्नु
ल यार केटा, यो एक वर्ष अगाडि त चट्ट लगाएर यहाँ आइरहेको थियो, ठ्याक्कै याद आयो क्या मलाई, यहीँ बसिरहेको थियो।
पानी अमला चाहिँ किन भनेर त्यसलाई
पानी नै पानी हुन्छ नि त।
त्यो भित्र
अँ
Oh, if I could, I would get myself out this mess.
दामी।
Oh, if I could, I would. My
okay so everyone, अहिले चाहिँ यता जर्सिन पौवातिर आया अवस्था है। अब प्लान अनप्लान छ, अब जहाँसम्म हुन्छ हुन्छ तैट।
केटा हो, हामी चाहिँ फाइनली यता जर्सिन पावाबाट चाहिँ उता कट्यो होइन। यताको भ्यू अहिले आमा।
आमामा कति राम्रो देखेको हौ। ब्ल्याङ्केट त एउटा मात्रै हो। ब्ल्याङ्केट त हामीले एउटा मात्रै हो। बाह्र पो होला यो अलिअलि छ यताबाट अलिअलि। एक बोरा जति छ कि ठुलो बोरामा राखेको छ। त्यही त।
कता तलतिर एभ्री वान अपडेट। जर्सिन पावापछि चाहिँ माथिपट्टि एउटा बागधारा भन्ने ठाउँ रहेछ यार। आमा बाँसघारी। ल यहाँनिर चाहिँ अब फर्स्ट टाइम welcome हुँदैछ है हाम्रो। एकचोटि स्कुलबाट चाहिँ आएको थियो जस्तो लागिरहेको थियो मलाई। बागधारा रे, ल बागधारा। ओ my God, बल देखिँदो रहेछ त यार, डाँडै डाँडा देखिँदो रहेछ। यो चेन टाइट गरेर आउनु पर्ने रहेछ, कस्तो चेन लुज भनेको खरे खरे कराइरह। 2 मिनट हिँड्न पाएन, अर्को ठाउँमा आउँदो रहेछ। जगते रे ल जगते लौ, त्यहीँ फेरि चौकी भन्ज्याङ छ। चौकी भन्ज्याङ चाहिँ यता माथिपट्टि रहेछ। चौकी भन्ज्याङ रे, चौकी भन्ज्याङ। बस, तर भ्यू चाहिँ बल टिफर आइरहेको रहेछ। ओके, प्रहरी चोक नाङ्लेभारे, नाङ्लेभारे यताबाट पो रहेछ यार। अहिले पो थाहा भइरहेको मैले। ल केटा, नाङ्लेभारे आइपुगेको छ हामी चाहिँ अहिले। त्यो बच्चामा आएको थियो क्यारे, त्यसपछि त कता कता तट मन्दिर पनि रहेछ। ए होइन, मन्दिर होइन रहेछ, मान्छे बोल्ने ठाउँ चाहिँ रहेछ यार। तट नेपाल घुम्न धेरै बाँकी छ केटा हो यार, नेपाल घुम्न धेरै बाँकी छ। तट हात त जता गयो त्यतै रमाइलो क्या। तट अझ उताको त्यो डाँडा देखिँदो रहेछ, योभन्दा माथि नै डाँडा रहेछ होइन, त्यो के अरे बादलले छेकेको रहेछ क्या। तट उता पनि डाँडाहरू छ होला, सबै छेकेको रहेछ क्या, सबै कभर भएको रहेछ क्या। तलको बाटो पनि दामी देखिरहेको छ यार, तर सबै अफरोड छ, एक एक गरी सबै घुम्नुपर्छ। तट
Take me away from home. Show me all the places I've never known.
त्यस्तो
And we'll chase the night,
आम्मामा तल हेर न।
erase all of these broken dreams in flight.
है, तर देखिँदैन हामीले।
And we'll fly.
यही साइडमा
Oh, we'll fly away, away, away. Yeah, we'll fly.
गाडीले। ओके, सो यहाँबाट चाहिँ एउटा बोर्ड देखाएको छ यार मैले, पटाप रे, यता चाहिँ पटाप, अब यता चाहिँ के पुग्छ थाहा छैन। ल केटा हो, त्यतिका यहाँ बुवालाई सोध्नु पर्ला जस्तो एकचोटि। दाइ यो बाटो कता पुग्छ? यो बाटो कता जान्छ? ए मेलम्ची। ए हुन्छ, हस् धन्यवाद। ल यार केटा, मेलम्ची जाने रहेछ अझै। मेलम्ची त अझै तलपट्टि हो नि त, भन्ने नै हो भने त, त्यही भएर
Up here, we're free, bound to
हाम्रो काठमाडौँको लागि नयाँ नौलो लाग्छ नि त, त्यही भएर।
भैँसी देखाइदिनु।
कति कति काठमाडौँको भैँसी देखाइदिनु, अब कहिलेकाहीँ गाउँतिरको पनि भैँसी देखाइदिउँ न केटाहरूलाई। आमा ल हेर अब राइट, फेरि दादाकोमा त थरी थरीको भैँसी आउँछ नि, गाई पाल्नुपर्छ। ओके एभ्री वान, अहिले चाहिँ हामी पाङ्ग्रे बासमा आइपुगेको अवस्था यो।
नखाने भनेको पो त। ओइ छ्या भैँसीको गोबर ढलेको ठाउँ।
कति आमा कति ऐँसेलु यार, तैट बिजोक
खाना मन थियो होला बेबीलाई।
हो नि, थियो नि साँच्ची नै।
थियो साँच्ची नै। त्यो माथि गएर खाउँ त नि।
जाउँ कहाँनिर?
ऊ
ऊ ल ल ल जाउँ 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 जाउँ। ठ्याक्कै भाइहरू नि पाइयो यार। के
खाना आएको माथि सिधै।
आमा ल देऊ न, नदिने ल यार केटा हो, हामी त एकैचोटि ऐँसेलुको बोटमा पो आइपुग्यो। यहाँ भाइहरू ठ्याक्कै ऐँसेलु टिप्दो रहेछन् है। खै ल्याउ त अलिकति, नदिने? अय्या ल ऐँसेलु खाने हो अब चट्ट लाएर। सो ल केटा हो, म चाहिँ अहिले तपाईँहरूको मेलम्ची जाने बाटोमा छु होइन। अहिलेसम्म त थाहा पाइसक्नुभयो होला। अनि म बिहानैदेखि नै अनप्लानमा आएको हो क्या, अनि त्यही भएर हजुरहरूलाई केही भन्न मात्र नपाएको हो। अब चट्ट लाएर अब यस्तै भ्लग भयो, चट्ट लाएर इन्जोय गर्नु। उ त्यहाँ ऐँसेलु खान जान लाग्यो म चाहिँ अहिले। ऐँसेलुहरू टन्नै रहेछ क्या। अब आजको हाम्रो शनिबारको भ्लग चाहिँ यस्तै भयो। तर ठाउँ चाहिँ दामी छ यार केटा, हेर्नु न त्यहाँबाट एउटा पार्क पनि देखिरहेको छ। पार्कको नाम चाहिँ थाहा छैन मलाई, म चाहिँ फर्स्ट टाइम आएको हो यतापट्टि चाहिँ। ठाउँ चाहिँ दामी छ यार। त्यही एकचोटि भ्यू हेर न यार केटा, कस्तो दामी क्या। अब आज त मसँग धेरै टाइम छैन होइन, अब आज त यसो डुल्दै हिँड्ने हो। अनि एक दिन चाहिँ फ्री भएर आउनुपर्छ क्या, ऊ उता माथितिर पनि जानुपर्छ। दामी ठाउँ छ यार तैट है, ठाउँ चाहिँ दामी छ। टिफर गइरहेछ। ल ऐँसेलु खाएर भेट्छु म यहाँ। ऐँसेलु खान आएको क्या म, यो ऐँसेलुहरू टन्नै रहेछ, भाइहरू पनि छ, अनि त्यही भएर भाइहरूसँग ऐँसेलु खाँदैछु। तैट इस इस ऐँसेलु एउटा मात्र भेटिँदा यार मैले त। टेट यहाँ रहेछ। कता कता गुफाबाट खान जानु पऱ्यो नि भनेर करेर आएको रहेछ। टेट होइन त भाइ, तिम्रो घर त्यही हो? अहिले गफै हान्न पाइएन, म त वासरुम जाँदै थिएँ। अर्को नानी छ यहाँ, मम्मी विदेश गएको अरे। ए कस्तो क्युट छ। हेलो गरिदेऊ, हेलो गरिदेऊ। अहिले हामी निम्की खानुपर्छ ल, मैले निम्की लिएर आएको छ, ऊ त्यहाँनिर छ ल। हस् ल भनिदिइसक्यो, के को नि बुझ्दो रहेछ।
बुझिहाल्छ नि।
आमा खोइ यहाँ चाहिँ के छ? आमा खोइ के छ हेरौँ। यही हो, के भन्छ यसलाई? ऐँसेलु के भन्छ एकचोटि भनिदेऊ त। आमा ऐँसेलु रे।
तर पैसा चाहिँ किन नबोलेको? मन त मात्रै भने
मसँग बोल्ने थियो नि त है, मसँग बोल्ने भनेर बसे है।
होइन भन्थ्यो।
अँ भनिदेऊ। हो ए म टिपेर दिइहाल्छु नि है, मैले टिपेको नि खाऊ ल।
त्यसो भए त म ऐसेल टिपेर दिनु उसलाई। उसलाई दिएर है।
ल केटा मस्ती मजाक भनेर चलिरहन्छ एकैछिन। अब ऐँसेलु खान्छु म त। ऐँसेलु। ल तपाईँहरूलाई मैले कति गाउँको के अरे काठमाडौँको मात्र भ्लग दियो भन्नुहुन्छ होइन त। ल आज फुल्ली गाउँको भ्लग हेर्नु। यहाँ माथि के अरे बाख्राहरू पनि रहेछ, बाख्राहरू भेट्दा नि अब। त्यही आमामा पुच्छर पो हलाउँछु ल। आइ ल बास। उफ चाहिँ कुद्दैछ यार, कहाँ माथि जान्न म त ऐँसेलु खान्छु यार केटा। अहिले म भेट्छु ल अब एकैचोटि मोटो भ्लगमा त। ऐँसेलु नै ऐँसेलु छ क्या, अहिलेदेखि हामीसँग खाएर बसिरहेको छ। अय्या जारी छ है, जारी छ ऐँसेलु हन्टिङ हान्न चाहिँ जारी छ। तर कस्तो फोहोर रहेछ यार त।
नास्ता ठिर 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 ठिर।
हाम्रो होम मिनिस्टरले यहाँ एक भाँडो एक बटुका खानिसक्यो है। कति खायो? एक बटुका खायो। टिबे टिबे हामी ऊ खाएको खाएकै छ तै तेरिका। अँ को टन्नै छ क्या फेरि यहाँ। ल केटा बच्चा र हामी चाहिँ अहिलेको निम्की पार्टी हान्दैछौँ यार। यहाँ आएर खाना लेखाएर रहेछ, अनि त्यही भएर जे कुराको नि टाइम आउँछ भनेको हो रहेछ यार। यो निम्की मैले तपाईँहरूको काठमाडौँमा किनेको, अहिले यहाँ मेलम्चीमा आएर नानीहरूसँग खाँदैछु। आइरहेछ, आऊ बच्चा। है तेरिका। ल केटा यसो भ्यू हेर्दै हामी चाहिँ चट्ट लाएर नानी र म चाहिँ निम्की खाँदैछौँ होइन। अरूहरू उता छन्, त्यहाँ खेल्दैछन्, कोही उहाँ हो, उहाँ ऐँसेल टिम जान लगाइरहेछ, ऊ उहाँ नानी छ ऊ। ल एकछिन चाहिँ अब म यसो भ्लग अफलाइन इन्जोय गर्छु होइन त। बाई बाई गर्दै एकचोटि ल है।
मिठो छ, मिठो छ, मिठो छ। खाऊ ल। जे भने नि यसो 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 गर्छिन् है।
अँ बच्चा चाहिँ कस्तो तर यार केटा कसम हामी सहरिया केटाहरूलाई यता गाउँतिर आउँदाखेरि त कस्तो नौलो लाग्ने क्या, रमाइलो चाहिँ रमाइलो, बब्बाल रमाइलो लाग्ने यार। ल फाइनली हाम्रो निम्की सकियो, हाम्रो नानुको सकेको छैन यार। आमामा है, मलाई एउटा देऊ न, एउटा एउटा देऊ न, नदिने? Thank you. खाऊ। जस बजारबाट पनि बबाल टाइम पास भयो। कहाँ लुकिरह्यो अय्या ए बिजो कान्दिरहेको त।
गालामा हानिदिनु भने है। त्यस ठाउँमा राख।
यो यहाँ राख्ने, अनि त्यसपछि यो फोहोरलाई पनि यहाँ राख्ने, अनि यो खाने। ल बिस्तारै हामी जान्छौँ ल, बाई बाई गरिदेऊ ल लास्ट टाइम। ल बाई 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 है सबैजनालाई। अब हामी जानुपर्छ। ल यहाँ राख ल, बिस्तारै पानी खाऊ ल, यो निम्की पनि बिस्तारै खाऊ ल। पानी छ। ल केटा चल्दिउँ अब एकचोटि मोटो भ्लगमा भेट्छु यार। तैट। ल केटा हामी चाहिँ ऊ त्यहाँनिर ऐँसेल खाँदै थियो, अब चट्टला राइटतिर निस्क्यौँ, अरू भने त्यस्तै हो। तैट।
मेरो फुलेर निर्णय लिए।
के अरे?
Up here, we're free, bound only by frozen memories. Lost in time, racing all these broken dreams tonight. And we'll
Okay everyone, small update है। अहिले चाहिँ हामी चापाको बोट नाङ्लेभारे साइडमा छौँ है। त्यो मान्छे त्यही क्या दामी देखेको यार यहाँबाट, आमा
केरा कति धेरै।
कसम यार केटा हो, नेपाल चाहिँ धेरै घुम्न बाँकी छ, नेपाल चाहिँ धेरै घुम्न बाँकी छ।
बिस्तारै बिस्तारै।
वाउ, ओहो, जहाँ हेरे त्यहीँ दामी क्या, जहाँ हेरे त्यहीँ दामी क्या। ल ल यो चाहिँ हेर न ल, फ्रेमै खतरा क्या यहाँको त यार। त
Up here, we're free, bound only by frozen memories. Lost in time, racing all these broken dreams tonight.
ठाउँ चाहिँ सही क्या है।
तर यतातिर यतिको
And we'll fly, we'll fly
यतातिर
away, away, away. Yeah, we'll fly.
ल
छ यार केटा हो। ल तपाईँहरूलाई मैले अहिलेसम्म अब भ्लग त दिइरहेको छु होइन, तर अब कस्तो हिसाबले के हिसाबले चाहिँ ऊ देखिरहनु भएको छ, आनन्दले भ्लग मात्रै इन्जोय गर्नु होला होइन, अरू भने त्यस्तै हो। अब चाहिँ हामी यहाँबाट फर्किनुपर्छ यार। अब झर्दा झर्दै अहिले म मेलम्ची नै पुगिदिन्छु क्या, मेलम्ची पनि पुगाउँला कुनै दिन, तर आज चाहिँ हाम्रो यसो टाइमको हल्का भ्यालु छ, त्यही भएर एउटा ठाउँमा बसेर अब चिया खाने हो अनि जाने हो। चिया त खाजा त डुल्दा डुल्दै ऐसेलु निम्की अनि के अरे त्यो चिप्स अनि वाटरमेलन। ए सो ल हाम्रो अब लास्ट टेक चाहिँ यही हुनेवाला छ केटा हो होइन।
ल
अब के अरे फर्किरहेको चाहिँ म ऱ्यान्डम सर्ट्सहरू मात्रै यसो हालिदिन्छु। अब ऊ त्यहाँ त्यो तलको चोक छ नि तपाईँहरूले देखिरहनु भएको, त्यहाँनिर गएर एकचोटि भेट्छु अनि त्यहाँबाट फेरि हामी रिटर्न ब्याक है त। अनि त्यो ठाउँलाई के भन्दो रहेछ म तपाईँहरूलाई भन्छु पनि। उतापट्टिको डाँडालाई चाहिँ खै के भन्छ थाहा छैन यार मलाई। थैट। ल आजको चलपल चाहिँ यस्तै भयो केटा हो, तपाईँहरूलाई मैले बिहानै भनिसकेँ है, यस्तै हुन्छ क्या मेरो र भ्लग हुन्छ होइन। अब र भ्लगमा के के आउँछ के आउँछ सटर आएर इन्जोय मात्र गर्नुहोला। यहाँ तल बाइक हाल्न मिल्ने भए चाहिँ बब्बाल। सिन्धुपाल्चोक छिरिसक्यो नि हामी।
My frozen memory
यो सिन्धुपाल्चोक जिल्ला हो।
अँ सिन्धुपाल्चोक जिल्ला त हो नि यो।
lost in time, racing all these broken dreams tonight, and we'll fly.
वा केटा हो, यताबाट एकचोटि हेर अनि गइहाल्ने ल, धेरै रोकिसकेँ मैले।
We'll fly.
वा यार बाबा, बाटो नै कस्तो सानो सानो रहेछ, ऊ भत्किसकेको रहेछ कति बाटो त।
Yeah, we'll fly.
आमा विद्यालय क्षेत्र अरे है।
यता त गाउँको कुकुरहरू
ओके एभ्रिवान, ल आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अब चाहिँ इन्ड गर्ने बेला आयो होइन। तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको थिएँ मेरो के अरे गएको मात्र भिडियो आउँछ, म फर्केको भिडियो चाहिँ गर्दिनँ भनेर। अहिले चाहिँ हामी अब मैले तपाईँहरूलाई मेलम्चीसम्म जान्छु भनेको थिएँ होइन, तर मैले अगाडि नै भनेको थिएँ नि त कहाँनिरसम्म जान्छु भनेर चाहिँ फिक्स छैन भनेर। अहिले चाहिँ तपाईँहरूको म यो ऊ त्यहाँनिर यो के लेखिरहेको छ क्या त्यहाँसम्म जान्छु म, अहिले तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि त्यहाँनिर एकछिन बस्नेवाला छौँ। ऊ त्यो चौतारी पनि रहेछ, एकछिन त्यहीँ बस्छु। तर मन्दिर रहेछ यार, एकछिन अलि माथि जान्छ जस्तो। ऊ माथि जाने हो कि यार, जहाँ गयो त्यहीँ जानु मन लाग्छ क्या, त्यही भएर अब म फर्किन्छु अहिले चाहिँ होइन। अहिले चाहिँ अब हामी यहाँसम्म आएको छौँ, अनि त्यसपछि अर्को भ्लगमा चाहिँ हामी कहाँसम्म जाँदो रहेछौँ त्यही हो केटा। अब आज भ्लग टाइट त्यहाँ आउनु गाडी आउँदैछ,
के भएको त्यो चाहिँ माथि चाहिँ
कस्तो के भएको भन
यो कुकुर त माथि माथि आउन लाग्यो त।
अँ भने त्यो के अरे चारवटै बसिरहेको छन्। ल केटा हो, ऐनाको मेरो भ्लग के अरे राम्रोसँग चार्ज सकेर गएछ है, त्यही भएर मैले भ्लगै अफ गरिदिएँ। अहिले चाहिँ म तपाईँहरूको यो अर्को ठाउँमा छु क्या, छाप भन्ज्याङ यहाँ तेरिका कुकुरहरू कहाँबाट आएर ग्याङ छन् फेरि। ल यार केटा हो, तपाईँहरूलाई मैले अहिले राम्रोसँग भोइस ओभर गर्न पाइनँ। म चाहिँ अहिले तपाईँहरूको छाप भन्ज्याङमा छु होइन। अनि त्यसपछि हामीसँग ग्याङ छन् क्या यहाँ हेर न। यो बिस्कुट नदी भयो भने यसको रियालहरू त त्यही यहाँनिर दिउँ अब यता। केटाहरूले त खत्रै गर्दैन यार।
If I could, I would.
ए तेरिका कुकुरहरू त कहाँबाट कति आएको त यार। त्यही समात्दै त, समात्दै त, ओइ समातेन यार। ल अरू बिस्कुट चाहिँ सानोले दिन्छु। ल केटा हो, पखाऊ ल म। ल केटा हो, तपाईँहरूले देखिहाल्नुभयो हामी चाहिँ अहिले यता छाप भन्ज्याङ भन्ने ठाउँमा छौँ होइन। अनि त्यसपछि केटा हो, अब मेन कुरा चाहिँ तपाईँहरूको यही भयो। अब मैले धेरै आज राइड हान्न पाएको छैन है। अनि आज चाहिँ म यहीँसम्म राइड हान्छु। अनि त्यसपछि वुडपटाङ चाहिँ खत्रै गरिदिने यार यताको। तै तरिका। यसपालि चाहिँ हामी अब यहाँसम्म आइपुग्यो। अब अर्को पालि योभन्दा नि माथि जाउँला, तर ठाउँ चाहिँ राम्रो रहेछ यार। हेर्नु न, यो अलिअलि बाटो बनाउनु मात्र बाँकी हो होइन, उतापट्टि सबै पिच छ, यो अलिअलि बाटो बनाउनु मात्र बाँकी हो क्या।
Erasing all these broken dreams tonight. And we'll fly. We'll fly away, away, away. Yeah, we'll fly.
ल केटा, भोइस चाहिँ धेरै आएको छैन होला है। झन् यो गाडी गएपछि त भोइसै आएन होला। तेरिका। ल अहिले चाहिँ यता जर्सिन पौवाबाट झर्दैछु। अब एकैचोटि म घर गएर भोइस ओभर गर्छु ल। ल ल ल ल। सो ल सरी, भ्लग लेट भएकोमा चाहिँ को कोलाई यसो वेट थियो भने चाहिँ। अनि त्यसपछि ल अब मैले अहिले तपाईँहरूलाई होइन चट्ट लाएर जुन वेमा पहिला भ्लग दिन्थेँ त्यस्तै वेमा फेरि भ्लग दिएँ होइन। तपाईँले के सोच्नुभयो? के सोच्नुभयो भने मतलब के अरे केही यसो माइन्डमा त के अरे केही आयो होला नि त, अब के गरे होला कसो गरे होला भनेर होइन। भने मतलब यो के अरे अननोनको बारेमा क्या, त्यो नचिन्नेको बारेमा यो यस्तै हो क्या। मैले तपाईँहरूलाई अब मैले चाहिँ आफ्नो मेमोरिजलाई अलिकति पब्लिक फिगरमा राखेको भएर चाहिँ हल्का अलिकति सबैबाट के अरे ऊ आउँछ त मलाई त्यो छुट्टै कुरा। अनि मेन कुरा रह्यो हाम्रो यो मोटो भ्लग अनि त्यसपछि लाइफस्टाइलको बारेमा है। अब तपाईँहरूले के बुझ्नुभयो कसो बुझ्नुभयो मलाई थाहा भएन, तर के अरे पहिलाको भन्दा तपाईँहरूको लाइफस्टाइल पनि चेन्ज भइसक्यो, अनि त्यसपछि ऊहरू पनि चेन्ज भइसक्यो, कुराहरू पनि धेरै कुराहरू पनि चेन्ज भइसक्यो नि त। अनि त्यही भएर मैले जसतसो के अरे फेस सबै गरेर होइन, म जहिले पनि इन्टरटेनको हिसाबले मात्र म च्यानलमा आउँछु क्या, नढाँटिकन भन्दाखेरि यो कुरा चाहिँ म सबैलाई क्लियर गरिदिन्छु है। अनि अब के अरे यही सिलसिलामा अब मैले बुझेको अनुसार चाहिँ मेरो एकजना अब म अब त्यो नामहरू ह्यानत्यानहरू भन्दिनँ, तर मैले पहिल्यैदेखि फलो गरेको यहाँको होइन इन्डियाको भ्लगर हो होइन। अनि त्यसपछि नाम पनि भनिदिउँ न, मुम्बईकर है, मुम्बईकर भन्ने एकजना हुनुहुन्छ। अनि त्यसपछि अब उहाँको मोटिभमा अनि त्यसपछि ह्यानत्यानमा अब त्यो एउटा के अरे मोटिभेसन दिने पर्सन हुन्छ नि, अनि त्यसपछि उहाँको वेमा गरेको हो क्या मैले चाहिँ पहिल्यैदेखि फर्स्टमै। अब हाम्रो चटला र तपाईँहरूको बिचमा राइड सेयरहरू भयो, अनि त्यसपछि सबै कुराहरू मेरो त्यो र के अरे लाइफमा भएकै कुराहरू मैले देखाइरहेको हो नि त। अँ मान्छु अलिअलि पेटाङ चाहिँ गरे होइन। अनि त्यही पनि अहिले कसैले मलाई केही पनि ब्लेम लाउन सक्दैन, किन भन्दाखेरि म अहिले राम्रो जे होस् दादाले के गरिरहेको छ कसो गरिरहेको छ आफैलाई हाम हुने कुरा गरिरहेको छु नढाँटिकन भन्दाखेरि सबैजनालाई है, आफैलाई हाम के अरे हाम हुने कुरा गरिरहेको छु, तर अहिले के अरे अरूलाई हाम हुने कुराहरू त गरिराखेन नि त। अनि त्यही सोचेर अनि त्यसपछि ल ठिकै छ नि त, मैले त्यही भएर पनि अनि त्यसपछि र भ्लगै सुरु गरेँ क्या बरु। अब जेसुकै होस् होइन, के अरे अरूहरूको मतलब भएन त्यो के अरे फेम ह्यान त्यानको चक्करमा होइन। मेन कुरा त मैले यस्तो च्यानल यो हाम्रो च्यानल यत्तिको हाइपमा जान्छ अनि त्यसपछि यस्तो हुन्छ होला भनेर मैले सोचेको थिइनँ क्या। अब कसैलाई मेरो एडिटिङ मन पऱ्यो, कसैलाई मेरो भोइस मन पऱ्यो, कसैलाई मेरो के अरे अब काम गर्ने स्टाइल मन पऱ्यो, कसैलाई मेरो के अरे के अब हुन्छ नि हरेक, त्यसै गरी बढ्दै गयो मेन कुरा सर्ट्समा। अनि मैले पनि त्यस्तै गरी दिँदै गएँ। अनि त्यसपछि अब मेन कुरा भनेको चाहिँ म सबैलाई के बुझाउन चाहन्छु भन्दाखेरि यो च्यानल मैले फेमको लागि भन्दाखेरि पनि बढी चाहिँ मेरो हल्का पर्सनल लाइफलाई अलिकति पब्लिक फिगरमा पछि मलाई हेर्नलाई भनेर राखेको हो क्या। अनि यसमा अब के अरे लेडिजहरूको कुरा आउने कि मेन चाहिँ अब मेरो च्यानलमा राइट सेयरमा चाहिँ भनेको, नत्र त्यसरी त होइन। अब अहिले यो भ्लगमा देख्नु भएको कुरा त छुट्टै छ, नत्र मेन च्यानल चाहिँ अब के अरे मेन कुरा चाहिँ मेरो भिडियोमा अब राइट सेयरमा केटीहरू नै आइरहन्छ नि त, अनि केटाहरूले पनि त्यस्तै बुझ्छन् क्या। अनि त्यस्तो चाहिँ होइन। अनि त्यही हो, अब मेमोरिजको लागि यो कुरा छुट्टै छ। अनि मैले त्यही भएर पनि केही नभनेको कारण पनि त्यही हो, नढाँटिकन भन्दाखेरि सबैजनालाई है। एउटा सोलो टकमा कुरा गर्छु, अहिले हाम्रो अलिकति बेला भएको छैन, यो भिडियोमा पनि अलिअलि म भन्दै जान्छु नि त, मलाई नि सजिलो हुन्छ नि त। अनि त्यही भएर मात्र पनि मैले यसरी भोइस ओभर गरेको हो क्या केटा हो। मेन कुरा भने त्यही हो, कस्तो लाग्यो भ्लग होइन। जे होस् मैले अब आज यतिकै बसिरहेको छु। अब कुराहरू गर्दै जाउँला होइन। अनि मेन कुरा तपाईँहरू मेरो भ्लग हेरेर इन्जोय गर्नु होइन। अनि मेरो के अरे मलाई बितेको कुराहरू, मलाई त्यो के अरे अलिकति त्यो हुन्छ नि अब सबैको लाइफमा त्यस्तो कुराहरू चाहिँ साइड लगाइदिनु होइन। अनि त्यसपछि मेन भनेको अब पब्लिकमा छु, अनि जो जोमा अब भाइरल पनि खत्रै भयो होइन, त्यो भनेको छुट्टै छुट्टै कुरा भइहाल्यो। तर जे होस् मैले दिएको मान्छेहरूलाई मन परेछ, त्यो देखेर चाहिँ मलाई धेरै खुसी लाग्छ होइन। किन भन्दाखेरि हामीले धेरै भ्युवर्स कमाएको छौँ क्या केटा, नढाडिकन भन्दाखेरि मैले होइन भ्युवर्सहरू चाहिँ खतरा कमाएँ क्या अब के अरे छोटो समयमा नै क्या। अनि त्यसलाई नै अब के अरे कसरी चाहिँ सम्हाल्नु, त्यो अब जथाभावी हेर्ने कुरा भने त छुट्टै कुरा फेरि यार, मैले त्यस्तो पनि देखाएको छु होइन। भ्युवर्सहरू पनि थरी थरीको हुन्छन् नि त। अनि त्यही भएर ल बढी बोलियो होइन, के अरे अहिले धेरै बढी बोलाउन फेरि। ल केटा अहिले आजको लागि चाहिँ यति नै म भ्लग इन्ड गरिदिन्छु होइन। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो थाहा भएन, तर मैले मेरो मेमोरी सेयर गरेको हो। अनि त्यसपछि मेमोरी सेयर गरेको होइन भन्दाखेरि पनि यस्तो हो, अब तपाईँहरूलाई के अरे डेली भ्लगमा यस्तो के अरे फाटाफुट्टा त्यो के अरे स्टेप गरेर जे जथाभावी गर्नुभन्दा होइन, मलाई आफ्नै वेमा चट्ट लाएर के अरे लाइफस्टाइलै दिनु छ क्या। मेन कुरा यस्तै हो। पहिला मैले जे गरे पनि जसो गरे पनि होइन, हल्का उटपट्याङ गरे पनि मेरै लाइफस्टाइल थियो नि त, त्यही भएर पनि मलाई यो च्यानलमा केही फरक पर्दैन। अहिले कति मान्छेहरू छन् तर मलाई कसैले केही भन्दैन होइन, त्यसको लागि सबैजनालाई जस thank you पनि, अनि बुझ्छन् पनि, त्यो छुट्टै कुरा। ल अहिले चाहिँ बाई बाई।
Right, sorry, yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.